मेरा सम्पूर्ण युट्युब प्रेमी साथीहरूप्रति म समीरको तर्फबाट नमस्कार। सधैँ चाहिँ मैले विभिन्न प्रकारका भिडियोहरू ल्याउने गरेको छु हजुरहरूमाझ। मेरो भिडियो के कस्तो लाग्छ सबैले राम्रोसँग हेरिदिनु होला, अन्तिमसँग हेरिदिनु होला। मन परेदेखि यो मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला। आजको विशेष यो भिडियो के अन्तर्गत रहेको छ भने किसानहरू मानव कृषिमा एकदमै मन जाने खालको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्नै पर्ने भिडियो रहेको छ। यो गोर्खाको ठुलै नर्सरी मान्न सकिन्छ यसलाई। पुरा भिडियो हेर्नुहोला र कस्तो लाग्छ के लाग्छ हैन, सबैले प्रतिक्रिया चाहिँ कमेन्टमा बताउनु होला भन्न चाहन्छु साथीहरू। ल अब भिडियो सुरु गरौँ है त।
खेतीपाती हेरौँ साथीहरू, प्याज काउली, यो चाहिँ लसुन हुनुपर्छ हैन। यहाँको ड्याङको स्टाइल यस्तो छ गाइज। यो खेतीपाती स्टाइल है कस्तो क्या दामी क्या। अब भेना यो त यसको बिचबिचमा पानी
जम्मा हुने ठाउँ हो नि त यो त हैन। साथीहरू भिडियो के कस्तो लागिरहेको छ सबै यो गोर्खाको खेतीयोग्य जमिनहरूलाई मैले देखाइरहेको छु, सबैले एकदम मन लागेर हेरिदिनु होला।
अब यो सामान्य यत्रो यस्तो सिँचाइको त्यसो गर्ने तरिका
साथीहरू देखि नै हाल्नुभयो होइन, त्यति सानो सिँचाइले पनि यति राम्रो खेती भइरहेको छ यहाँ होइन। त खेतीयोग्य जमिन हेरेर सबैले मजा लिनु होला। हेर्नु त यहाँको वातावरण पनि एकदमै राम्रो छ होइन। प्याजको बेरुना हो यो चाहिँ होइन, एकदमै राम्रो भइरहेको छ, एकदमै उत्पादनशील ठाउँ हो यो चाहिँ।
प्याज है कति राम्रो। आहा,
यो चाहिँ पुरा 4 स्टार होटल हो है त साथीहरू।
औ यस्तो यस्तो बिचबिचमा
है यो आलुको रहेछ कि आलु यहाँबाट सिँचाइ गरेपछि त्यसलाई चाहिँ पुरै
के यो पक्का पनि आलु होला यो। वा गोर्खा यो बवाल होटल बन्न लागिरहेको छ है गाइस।
यो होटल चाहिँ 4 स्टार होटल हो भनेर यहाँको बासिन्दाहरूले भनिराख्नु भएको थियो होइन। एकदमै राम्रो ठाउँ छ जे होस्। यहाँ चाहिँ दिदीहरू चट्ट गोड्ने कार्यक्रम चलिरहेको छ साथीहरू होइन। परिश्रम गर्नुपर्छ खेतीयोग्य जमिनमा होइन, हामीले सदुपयोग गर्नुपर्छ, राम्रो हुन्छ जे होस्।
वाउ बवाल छ ल गोर्खामा खेतीयोग्य है एकदम। यस्तो
हेर्नुहोस् त कति लगनशील, कति
कस्तो छ खेती, बवाल छ ल। यताको यो पाटो दरी बवाल छ ल। ए यो आलु प्याजको बिरुवाहरू गोर्खामा चाहिँ प्याजको बिरुवाहरू चाहिँ एकदमै बवाल बवाल हुँदो रहेछ। हेर्नु ड्याङ, यहाँको ड्याङहरू है। यहाँको खेती गर्ने स्टाइलै छुट्टै, तरिका छुट्टै छ गाइस।
एउटै वातावरण एउटै हावापानीमा पनि यस्तो हरेक किसिमको होइन काउली प्याज लसुनहरू भइरहेको छ साथीहरू। परिश्रम गर्नुपर्छ, हुँदैन भन्नु त सकिँदैन होइन, तर आफूले चाहिँ जागर झिक्नु पर्यो।
काउलीको बिरुवा हेरौँ, बोट हेरौँ कत्रो कत्रो छ। यस्तो यहाँ खासै सिँचाइको पनि नहोला जस्तो छ।
यहाँको ठाउँ हेर्नुहोस् कस्तो रमाइलो छ, ठाउँ अनुसारको यो खेतीपाती हेर्दा पनि होइन। हामी नेपालीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने होइन, हामी एक किसानका छोराछोरीहरू हौँ होइन। सबले चाहिँ किसान यो जुन कृषि सम्बन्धी आफूले कस्तो तरिकाले काम गर्ने, के कस्तो गर्दा कुन वातावरणमा कस्तो खेती हुन्छ होइन।
यो चाहिँ गोर्खाको विशेषता है त साथीहरू।
यो ठाउँमा यति नै राम्रो कृषि भइरहेको छ भने हामीले पनि हाम्रो ठाउँमा बसेर हरेक प्रकारको कृषि सम्बन्धी होइन खेतीपातीहरू गर्न सक्छौँ साथीहरू।
गऱ्यो भने के हुँदैन। ल हेरौँ साथीहरू, यता पनि यस्तो बवाल छ ल।
साथीहरू यो भ्यू देखिराख्नु भएको छ, खेतीपाती गर्ने स्टाइल कस्तो छ देखिराख्नु भएको छ। काउली हेर्नुहोस् कस्तो छ होइन। हजुरहरूलाई एउटा टौवा देखाउँदैछु म होइन। यस्तो यो जुन लसुन प्याजहरूको लागि एकदमै त्यहाँ देखिराख्नु भएको छ, माथि एउटा टौवा छ होइन। त्यो टौवा चाहिँ यस्तो किसिमको छ साथीहरू, हापो प्रयोग गर्ने टौवा।
यहाँको टाउको चाहिँ स्टाइल बवाल दामी खालको टाउको रहेछ ल। यो चाहिँ काउली, यो चाहिँ बिरुवा है साथीहरू।
हामी बल्ल हामीले प्याज लिन आएका थियौँ साथीहरू, कृषि पनि सम्बन्धी हेर्नु पर्यो होइन, के कस्तो छ गोर्खाको भनेर चाहिँ अब हामी यो ठाउँमा आइपुगेका छौँ है त।
हाम्रो दाजु त्यहाँ तलबाट बोलिराख्नु भएको छ होइन, कस्तो यो कृषि सम्बन्धी के गर्ने, कस्तो तरिकाले गर्दा यति राम्रो खेतीयोग्य जमिनमा होइन, कस्तो प्रकारको खेती कुन ठाउँमा हुन्छ, कस्तो वातावरणमा हुन्छ भनेर भनिराख्नु भएको छ होइन।
प्याजको बिरुवा।
तपाईँको सानोको भाग त्यहाँ तपाईँ भयो यहाँ
यो चाहिँ अहिले लगाउन योग्य एकदमै राम्रो प्याज है साथीहरू, भर्खर भर्खर हुँदैछ। दामी छ नि प्याजको बेर्ना होइन, कति राम्रो छ।
ओ प्याजको बिरुवा क्या बवाल यार, ये त क्या दामी भएको के सप्रिन नि बाबालाई सप्रेको हो क्या यो बिरुवा त।
क्यामेरा लेखी काम गरेर भन्दै म पैसा दिन्छु, तपाईँहरूलाई त्यो ल्याइदिन्छु।
ओहो ल काउली भालेर काटिदिनु, काटेर त्यो उहाँहरूलाई मुला।
छोटो यहाँबाट प्याजको बिरुवा लाने कार्यक्रम भइरहेको छ।
हजुर।
तर ठाउँ राम्रो रहेछ क्या यो ठाउँ।
ठाउँ पनि, ठाउँ त के ओहो तल पनि
हजुर हजुर।
10 होइन, यो त 5.5। हामी आज एउटा कामको लागि हिँडेको छौँ।
35
त्यो रातो दलहन चाहिँ भन्ने 105 त्यस्तो छैन
35 3।
35 इन्टु 3।
आज हामी
5.5, 1 2 3 4 5 6 7।
8 9 10 11 5.5।
एउटा मुठोलाई कति कति कतिवटा?
अलि मसिनो भएको धेरै हुन्छ।
यस्तो हातको नापोमा हो। ए
त्यो बढेको
होइन, नेपाल सरकारले यति हाल्नुपर्छ भने ग्यासमा त 200 ग्राम कम हुन्छ, यो त किसानको उत्पादन होइन।
हजुर, अब यसमा चाहिँ कस्तो हुन्छ, मोटो मोटो भयो भने कम बेर्ना हुन्छ, अब मसिनो छ भने धेरै बेर्ना हुन्छ। अब त्यही हो, अब साला खाला मोटो मोटो बेर्ना छ भने 45 देखि 50 त्यस्तै हुन्छ। अब मसिनो बेर्ना छ भने 60देखि 65 त्यस्तै हुन्छ।
एउटा मुठोलाई कति पर्यो अनि? एउटा मुठोलाई कति पर्यो?
हजुर 35 रुपियाँ भयो।
उहाँहरूलाई हामीले दिँदाखेरि 35 हो। यहाँ दुईवटा मुठा र अलिकति बढी
कति तपाईँले 50मा बेच्नुहुन्छ?
हामीलाई पोखरा बेच्नभन्दा यहाँ बेच्न धेरै।
हामीले अब 50 बेच्छ। मलाई यही हेरेर रहर थियो, आनन्द आयो क्या।
अझ तपाईँ काउली भ्यासी आउनुभयो, नत्र यहाँ गरामा पुरा हरियो काउली हुँदा त यस्तो राम्रो थियो, आफैलाई राम्रो लाग्ने क्या। सरी बिहान उठेपछि बारीमा आफैलाई जाउँ जाउँ लाग्ने।
मङ्गलबार ल्याउनुहुन्छ होइन?
हजुर मङ्गलबार आउँछ। अब यो भोलि उखाल्ने हो, भोलि रे सोमबार उखाल्ने हो पर्सि, अनि त्यसपछि मङ्गलबार आउने।
पछि हजुरहरूको नर्मली कति दिनमा उत्पादन रोप्दाखेरि?
यो हाम्रो यो बेर्ना भनेको अहिले एक महिना 10-12 दिनको बेर्ना हो।
यो
यो प्याजको तपाईँको उत्पादन भनेको हाम्रो बाबुबाजे पालादेखि नै पहिला सुरुवातै हाम्रो गोर्खा यो एरिया हो कि। त्यो एरिया यस्तो कि तपाईँको सूर्य पनि आयो, त्यो हुस्सु नै आइपुग्दैन।
राति एउटा मान्छे र पनि रहेछ त्यहाँ है, छुट्टै खालको।
तपाईँको हुस्सु भनेको उयो ऊ त्यो बाटो देखेको नि, हो त्यो बाटो कच्चो बाटो देखादेखि उनीहरू हुस्सु बस्ने।
ओ मान्छे खतरा हो।
दिन बिग्रियो बादल लाग्यो पानी पऱ्यो भने आउने हो, नत्र भने घाम लागेको दिनमा हुस्सु आउँदैन। त्यस्तो हो क्या।
यो यस्तै बाबु अरूले यता अलिक पर्दैन गर्दैन गर्दैन।
यो मेन हाम्रो यो ठाउँ यो एरिया हामी मुख्य अलिकति किसान गर्न जानेको मान्छे चाहिँ अलिकति भनौँ न गरेर अलिकति राम्रो अनुभव भएको मान्छेहरू चाहिँ यही एरियामा हो। अन्त त गर्न त गर्नुहुन्छ, नगर्ने होइन, अलि त्यस्तो भनौँ व्यवसाय रूपमा चाहिँ अहिले त सबै ठिक थियो। काउली पनि हामीले धेरै 110बाट बेच्न सुरु गरे, 90 लास्टमा अलिअलि बाँकी हुँदा 60 जस्तै हुन्थ्यो।
नत्र भने तपाईँको 90मा चाहिँ हामीले धेरै बेचियो। यहाँको 100को मुठा भनेको यही हो। तपाईँको यो व्यापारीलाई दिने 100को मुठा यही हो। यसमा तपाईँको 80देखि 85 वटा मुठा दिन्छ एउटा मुठा। अब हामीले यसैलाई बनायो भने दुई मुठा अलिकति हुन्छ पोखरा बनाउँछ। त्यो हामीलाई त वहाँ लाँदा त धेरै घाटा छ एक दिनमा।
प्याज त गोर्खाको के अरे झन्डाको प्याज हेर्नु
त्यो हिजोको त्यो बहिनीले लिएर आएको प्याज है,
यस्तो छ भएर धेरै
होइन? यस्तो यस्तो थियो नि त भएर उनको जानु त गएको त्यहाँ होइन, मसिनो भयो नि भएर उसले मल पर्छ जस्तै हालिन्छ नि तिनले।
मसिनो मसिनो भएपछि त्यसमा त्यसमा गरेको छैन। यसको
सुन्नु न, खर्रेला के भन्नु
पुरानो उहाँलाई हिसाब गर्छ
मेरो विचारमा 80देखि 85 एकदम
न,
सानो पैदल लाग्छ दिनु न, चस्मा लाग्छ त्यति छ तपाईँको।
भन्दा हामी बेर्नाको पाइप हेरेर यस्तो कति होला भनेर हामीले विचार फरक हुन्छ।
यहाँबाट सट्टा बाँधिदिनु।
अरूले चाहिँ त्यही 50 ग्राम 100 ग्राम किन्ने त्यसै छरिदिन्छ, त्यो कुरा। हामी बिउको टेस्ट गरेर हेर्छौँ, कति सय 500 दाना हाल्दा कति उम्रिन्छ, 1000 दाना हाल्दा कति उम्रिन्छ। त्यसपछि त्यसको आधारमा बिउ बाक्लो पातलो हाल्ने हामीले त्यो अनुसारले हाल्छौँ। अब तपाईँको अर्को कुरा के हुन्छ भनेदेखि यो चाहिने माटो कस्तो बनाउने, कतिको धुलो बनाउने, यसलाई चिसोपन कति चाहिन्छ। छापो हाल्दाखेरि अब यो हामीले ढलेर राखेको हो, यो परालमा पहिला छापो हाल्ने सेम यही हो, सेम यही हो, परालमा छापो हाल्नुपर्छ। हजुर, त्यो भएर यसरी नै जति पनि हामीले यहाँ बिउ राखेका छौँ सबै यसरी नै परालले छापो हालेर अनि उम्रिएर त्यो ठिक्क त्यो अङ्कुरा भएर बाहिर निक्लिन लागेको बेलामा त्यसरी छापो निकाल्ने।
मसेर दिँदैन।
हजुर, पानी चाहिँ अब एकपल्ट हालिदिएपछि मैले चाहिँ एकैपल्टमा पुग्ने गरेर हालिदिन्छु, किनभने थोरै पानी हाल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँको चाहिँ नि अब कतै पर्ने कतै नपर्ने, कतै कम हुने कतै धेरै हुने हुन्छ। त्यो हुनाले फेरि हाल्दाखेरि पनि त्यहाँ पर्छ पर्दैन, त्यसो भने कहीँ उम्रिने कहीँ नउम्रिने टाटाटुटी हुन्छ। त्यो भएर हामीले चाहिँ के गर्छौँ भने एकैचोटि तपाईँको त्यो 10 दिनमा बिउ उम्रिन्छ भने 10 दिनमा पुग्ने चिसो हामीले एक दिनमा पहिलोचोटि हालिदिन्छौँ। त्यसपछि तपाईँको त्यही चिसोले बिउ उम्रिएर त्यही चिसोले चाहिँ बिउको चाहिँ तपाईँको दुई पात हुन्जेलसम्म हामी पानी नै लाग्छ, किनभने त्यो सानोमा पानी लगायो भने चिसो बढी भएपछि यो ढलेर मर्छ।
हेलो, गुड आफ्टरनुन हजुर, गुड आफ्टरनुन। हो र?
त्यो ढलेर मर्छ भनेर त्योभन्दा पहिला हामीले त्यसलाई फेरि बायोस्टिन चाहिँ युज गर्छौँ।
ए साथीहरू किन सम्झिया रहेछ त?
बायोस्टिन पनि अहिले त्यो पहिला त्यो क्रिस्टल कम्पनीको थियो नि तपाईँको, त्यो चक्र भएको त्यो राम्रो छ क्वालिटी।
ए दुई
क्रिस्टल कम्पनी। अर्को तपाईँको अहिले आएको नयाँ त्यो छाता भएको छ नि, औँलामा छाता भएको, त्यो काम छैन। त्यो तपाईँको त्यो राखे नि हुन्छ नराखे नि हुन्छ, त्यो मनको शान्तिलाई राखे मात्रै हो, त्यो व्यावहारिक रूपमा त्यसको कुनै कामै छैन।
मलाई थाहा छ।
त्यो भएर हामीले पहिला त्यो दानालाई फेरि हामीले चाहिने बायोस्टिनमा घोल्छौँ।
ए
जस्तो तपाईँको आधी किलो बिउमा हामीले चाहिँ कमसेकम 25देखि 30 ग्राम 40 ग्राम चाहिँ बायोस्टिन राखेर हामीले घोलेर हालिदिन्छौँ। त्यो भएर हालिदिँदाखेरि के हुन्छ भने तपाईँको चाहिने ढलेर मर्ने प्रक्रिया चाहिँ कम हुन्छ।
त्यो पहिले बिउ नै ट्रिटमेन्ट गर्ने।
बिउलाई नै हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ कि। अनि त्यसपछि तपाईँको चाहिने अनि उम्रिएपछि चाहिँ सर एकचोटि बायोस्टिनलाई चाहिँ 2 ग्राम चाहिँ प्रति लिटर पानीमा राखेर सर भिजाइदिन्छ। अनि त्यसपछि त्यो ढल्ने प्रक्रियाको लागि त्यसले चाहिँ नि कम गराउँछ। अनि त्यसपछि हामीले चाहिँ पछि एक्कासी यसलाई पानी लाउन पर्ने अवस्था जब दुई पात हुन्छ तपाईँको चाहिँ यस्तो दुई पात भएपछि मात्रै अनि हामीले चाहिँ तपाईँको चाहिँ अनि पानी छरिदिन्छ कि। तर यो ज्यालो हुन्छ मर्दैन, सुक्खा लाएर खडेरी भएर पहेँलो भयो भने मर्दैन क्या। यो नबढेको अवस्था भनेको यही हो तपाईँको। जस्तो यो बढ्यो होइन, यो बढ्यो, यो बढेन, हामीले एकैचोटि छरे बिउ। तर यो किन बढेन भन्दाखेरि यहाँनिर अलिकति यसको हाइटभन्दा यसको हाइट अलिक बढी थियो जमिनको लेभलको। अनि तपाईँ भरियो भने यहाँ पानी गहिरो थियो, चिसो बसिरह्यो, यो अल्गो अल्गो आएको आयो भयो। यहाँनिर अलिकति जमिन त अल्गो थियो, यहाँ पानी लाउँदाखेरि सट्ट उता गएर बस्दियो, यता यता अल्गो भयो, यो चाहिँ सुक्खा बढी लाग्यो, अनि यो होचोको होचै भयो। त्यसपछि यो चाहिँ माथि नै आएन। त्यस्तो
अनि यहाँ धान लाउनु भएको थियो पहिला?
होइन, हामीले धान लाउँदै लाउँदैनौँ त। हामीले तरकारी खेती गरेपछि 12 महिना तरकारी नै हो। धान लाउँदा डिस्टर्ब हुन्छ तपाईँको, त्यसले धेरै महिना पनि जान्छ। फेरि त्यो जोत्दाखेरि त्यसको धानका त्यो बुच्काहरू त्यसले चाहिँ काम गर्न असर गर्छ, अस्थिलो पार्छ। त्यो हामी धान लाउँदैनौँ। हामीले अब यो बिउभन्दा पहिला हामीसँग काँक्रो थियो, भदौसम्म हाम्रो काँक्रो थियो यहाँ। भदौपछि त्यो काँक्रो साँक्रो उखालेर फालेर हामीले जोतेर माटो बनाएपछि तपाईँको चाहिँ नि अब यो बिउ राखियो। अब बिउ उठाएर काउली ल्याइयो, काउली उठाएर काँक्रो लगाइयो।
काटेर खुर्सानी होइन त्यस्तो लगाउनु।
सरहरूलाई थोरै सरलाई यताउति दियो, त्यसपछि अनि छँदैछ नि के के गर्नुपर्छ। ए हो हो।
सर यो बोरामा हजुरले 300 मुठा राख्नु भयो होइन?
हजुर।
300 मुठा यतिमै 300 मुठा यतिमै 300 मुठा
300 मुठा तपाईँहरूको लागि।
300 मुठा भनेको कति हो? ल
यो अलि निकालेको तपाईँको लागि।
वा कस्तो बवाल,
300 मुठा हजुर।
कति कस्तो हुर्केको क्या है। ओहो।
धानको जस्तो देखिनु भयो नि त।
धानको भन्दा राम्रो भन्छ।
छर्न पनि यही भाइले भने जस्तै ल्याब टेस्ट गरियो, ल्याब टेस्टमा कति उम्रे त्यसको अझ नजरअन्दाज थोरै गरेर
त्यसरी गर्ने हो कि हामीले। जस्तो तपाईँले मलाई हजुर तपाईँले मलाई भन्नुभएको थियो नि ल्याब टेस्टमा 50% उम्रिन्छ, अनि मैले त्यही बेला भने 50% तपाईँहरूको ल्याब टेस्टले गऱ्यो भने हामीले गर्दा 30% भन्दा उम्रिन्न, हामीले त्यो बारीमा हाल्छ जान्दा उम्रिन्न।
जस्तो तपाईँहरूले यो
किनभने तपाईँको 10% त तपाईँको यो माथि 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 नछोपिएका बिउहरू हुन्छ, त्यो चाहिँ उम्रिएर पनि काम छैन, टुसामा त्यहाँ आउँछ, त्यो त्यसै घाम लगाएपछि छापा झिकेपछि मरिहाल्छ। अर्को हुन्छ गहिराइमा पुगेको बिउ, त्यो निक्लिने ढिलो हुन्छ, त्यो निक्लिने ढिलो भएपछि कमजोर बिउ भएपछि त्यो निक्ले पनि त्यो उँभो बढ्न सक्ने सक्दैन हुन्न। त्यसमा जुन सट्ट बराबर लेभलमा परेको हुन्छ उम्रिन सक्ने लेभलमा त्यो चाहिँ एकचोटि निक्लिने हो, त्यही नै काम लाग्ने हामीलाई। अनि त्यो भन्दाखेरि हामीले 50% ल्याबले देखायो भने हामीलाई 30% हुन आउँदैन, त्यो हिसाबले हामीले बिउ हाल्नुपर्छ, नत्र भने त हाम्रो बारी नाङ्गै हजुर,
कति लाखको किन्नुभयो तपाईँले बिउ? कति लाखको किन्नुभयो?
20 किलो त किने हो नि जम्मा, हाम्रो यहाँ लगभग 5000 पऱ्यो।
ए 5 पऱ्यो, 20 5
5 पऱ्यो यहाँ त। अब 5 नत्र त 6 हो। अनि किलो किन्दा अनि खुजुरा किन्दा त 10मा बेचे नि यहाँ त 50 गराउन 500मा बेचे छोडिदिने। त्यो फेरि उम्रिया भयो भने त त्यसो पनि एउटा कुरो हुन्थ्यो।
सर यसमा हजुरहरूले छरेपछि केले ढाक्नुहुन्छ कि त्यो पानी लगाएर?
छरेपछि हामीले माटो अलिअलि माटो छ्याप्छौँ चलाएर होइन, चलाएर अलिक त्यो बिउलाई अलिकति तल पुग्ने होइन, माटोको लेभल अलिकति कमसेकम आधी इन्ची तलसम्म पुग्ने गरेर हामी चलाउँछौँ गहिरो डोलाइ यसरी चलाएर समाइदिने।
हल्का डोलाइदिने,
अनि त्यसपछि माटो अलिअलि देखि अलिक बाक्लै देखाएको छ, माटो छरेर छोडिदिने हो।
यहाँको त गरौँ तपाईँको
यो हाम्रो चाहिँ यो काउली लगाएको छ नि, यो राखादेखि उँधो यो बाटोदेखि माथि सबै हो। यो बाटो हो तपाईँको, यो कति रोड भर्खर खनेको हो।
कहाँ बाटो?
यो चौरै देखिएको देखिन्छ, घाँसै देखियो। यो आलु लाउनु, आलु देख्नु भयो अब आलुभन्दा तल गएर बाटो हो त्यो।
त्यो बाटो हो,
त्यहाँदेखि माथि अब यो यता बेलौती वर्षमा ऊ त्यो मिलेन, त्यहाँबाट उता जान्दैन, जग्गावालाले दिएन।
कहाँ गएको त्यो बाटो? कस्तो मजा आयो सर यो तरिका कि?
यसलाई पानी चाहिँ बिहान बेलुकै हाल्नुहुन्छ कि?
होइन होइन, यस्तो होइन, यस्तो अवस्था अब हामीले यहाँ देखियो नि, अब यसलाई पानी लाउनु पर्यो। अब यो माटो सुक्खा भयो, यो बिउ घाम लाग्दाखेरि एकदम ओइलाएर होइन, यो ओइलाउनु थाल्यो नि। अब 2 दिन 3 दिन पानी हालेन भने यो एकदम दिउँसोमा एकदम यसरी ढल्छ, हजुर, त्यो चाहिँ के भने पानी कमी भयो भन्ने कुरो त्यसले त्यसरी जान्नु पर्यो, हामीले बुझ्नु पर्यो।
ढल्छ ढल्छ। बिहान त्यही बिहानै
बिहानमा ठाडो हुन्छ, घाम लाग्ने बेलामा तल झर्ने।
हजुरहरूले अब यो उम्रिए पछाडि त हाल्नुहुन्छ नि पानी होइन? डेली हाल्नुहुन्छ?
उम्रिएपछि हामीले पनि पहिला चिसो उम्रिने हालेपछि हामीले उम्रिएपछि 2 पात भएपछि मात्रै पानी हाल्छ। 2 पात
दुई पात भएपछि बिहान र बेलुका 2 टाइम हाल्नुहुन्छ कि?
हामीले होइन, त्यसरी 2 टाइम हाल्दैन, हामीले हालेपछि एकचोटि हाल्ने हो, प्रायः बिहानको टाइममा हाल्छौँ पानी। किनभने बिहान पानी हाल्दाखेरि दिनभरि घामले सुक्ने होइन, घामले अब त्यो ओभाउन पाउने सुक्न पाउने बिरुवालाई त्यति असर गर्दैन। बेलुकीमा हाल्दा राति चिसोपन हुन्छ होइन, चिसोपन भएपछि त्यसले चाहिँ अलिकति चिसो चाहिँ धेरै नसहने भएको हुनाले यसलाई असर गर्छ भनेर हामीले बिहानमै पानी हाल्छौँ।
ल साहुबा के अध्ययन गर्नुभयो ल भन्नुहोस्।
मैले अध्ययन गरेको
ल तिनवटा कुरा चारवटा कुरा
बिउ छरेर जमिनलाई
यो लाँदैछौँ हामीले एक बोरा।
हजुर,
चाहिने कुरा के रहेछ?
जमिनलाई भिजाएर बिउ छर्नुहुन्छ कि बिउ छरेर जमिन भिजाउनुहुन्छ?
टिटेटको लागि अलि बेबिस्टिन चाहियो, यसै भइहाल्यो।
पहिला चिसो माटो भयो भने त हामीले माटोले जस्तो भने जस्तो मसिनो बनाउन लेभल गर्न हामीलाई गाह्रो हुन्छ नि त।
गर्नलाई उहाँले पहिला कुरो चाहिँ के गर्नु भने बिउनै क्वालिटी खोज्नुभयो, बिउनै क्वालिटी खोज्नुभयो क्या।
एउटा कुरा के बुझ्नु पर्यो भने सुरुमा जमिनको लेभल
ओभानो राम्रो माटो यस्तो राम्रो ओभानोमा बनाउने
केमिकल यसै अब त्यो बेबिस्टिन दुई थरी हुन्छ भनेर उहाँले भनिसक्नुभयो।
महत्त्वपूर्ण रहेछ। लेभलिङ गर्ने
लेभल मिलाउनु पर्दो रहेछ।
मैले बेच्ने र बेबिस्टिन उहाँले चलाउने बेबिस्टिन एउटै रहेछ।
होइन, जमिनको लेभलिङ गरिसकेपछि अनि त्यसपछि बल्ल
हामी अरू त किन्न किन्दैनौँ, त्यो हामीलाई त्यसरी नै कामै
खाता भएको हुन्छ एउटा, एउटा
मिलाएर
छैन।
कोतरो भएको हुन्छ, दुईवटा दुई थरी हुन्छ क्या।
पहिला बिउको टेस्ट गर्यो, ठिकै तरिकाले उमाएर रहेछ भने
तपाईँको कम्पनीको त्यो पुरानो उत्पादन हो, पहिलाको कम्पनी, त्यो राम्रो छ।
बल्ल के गर्ने? जमिनको लेभल बनाएर बिउ छर्ने, अनि बल्ल जमिनलाई ओइट्याउने, ओइट्याइसकेपछि बिउ यसो अङ्कुरण भएपछि छापो झिक्ने, छापो झिकेर अनि त्यसपछि त्यति बेला
अहिले पछि आएको कम्पनी त्यो छाता भएको छ नि, त्यो त तपाईँहरूले नबेच्नु भयो नि हुन्छ, त्यसबाट किसानलाई धोका मात्रै हो, त्यसमा कुनै कामै छैन।
4 ग्राम हाल्नुपर्छ कि त्यो 1 ग्राम हाले नि हुन्छ, त्यो 4 ग्राम हाल्नुपर्छ
अनि बिस्तारै एकचोटि चिसो बनाएको हुन्छ जमिन,
त्यो काम
कि।
अनि बिरुवा दुई पाते भएपछि फेरि अर्कोचोटि चुप्लिकै भिज्ने पानी छोडिदिने।
छैन, त्यो त कामै छैन। हामीले त्यो प्रयोग गरेर हेरेको हामीलाई थाहा भएर बताएको कुरा हो।
यसरी।
बेसको राम्रो भयो।
बिएसएफको राम्रो हो त नि, त्यो रिङ मात्रै भएको।
पोहोर हालेको त्यसले काम गर्दैन।
त्यो धेरै राम्रो भयो नि सर।
ल ढिलो नगर जाऊँ।
हो, यही भने मान्छेले चाहिँ
ल जाउँ अब।
यति नै होला आज।
खालि बेबिस्टिन भनेर पठाइन्छ एउटाले, उस्तै उस्तै मार्किङको
सर यहाँ बाँदर पनि लाग्छ कि किन हजुरहरूले
यहाँ बाँदर आउँदैन, आमा तल ऊ त्यता त्यता आउँछ बाँदर, ऊ त्यो धुवाँ
ऱ्यापर बनाएका छन् होइन, थाहा छैन।
होइन यस्तो बनाउनु
आइरह नि त्यतातिरसम्म आउँछ।
बाँदर त लाग्दैन, चोर लाग्छ कि आउँछ यहाँ।
चोरले चाहिँ चोर्छ यहाँ, चोर।
भयो, यस्तो यस्तो बनाउनु।
दिदी कति हजारको बिउ छ यसमा?
हजुर सर, अब भरे मुठो पारेपछि थाहा हुन्छ अहिले।
भनेपछि आजै पठाउने हो यसलाई?
होइन, भोलि बिहान 6 बजे गाडीमा जान्छ।
ए
आज त मुठा पारेर रेडी बनाउनु मात्रै।
हवस् त साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू अवश्य पनि आउनेछ पछि पछि पनि जानकारीमूलक भिडियोहरू। ओके, बाई बाई साथीहरू।